यो चाहिँ हस्पिटल साथीहरू, यहाँदेखि यहाँ हस्पिटल कलेज होस्टेलहरू रहेछ। अनि यहाँनिर चाहिँ रुममा अटोस् नअटोस् है। कहाँ गयो आमामा, कहाँ लगाइदियो, यहाँ लगाइदिनु पर्ने। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ साथीहरू? आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अब रेडी भइसकेको छु, फेरि अब आज चाहिँ हस्पिटल जानुपर्ने छ, त्यही भएर चाहिँ म चाहिँ अब रेडी भइसकेको छु। अनि अब ब्याग कहाँ छ, त्यही भएर यो चाहिँ अब मेरो ब्यागहरू, यो हस्पिटलको कागजहरू।
यो ज्यादा झुट बोलेको
लाइट अफ गर। यहाँ चाहिँ अब छुट्टी माग्दा माग्दा बादल भाइले 3 दिन नाइट ड्युटी हुँदा बल्ल आज छुट्टी लिएर बसिरहेको छ। ल नेहा, त्यो लाइट साइट अफ गर्नु, यो घरहरू पुरा सफा गर्नु, भाँडाहरू धुनु, म आइपुगिन्जेलसम्म।
स्निकर लाउँछु, व्हाइट सर्टै लाउँछु।
म लगाइदिन्छु
लु भयो, हस्पिटल जानुपर्ने हो त्यहाँ।
दिनु, म लगाइदिन्छु कि
आमामा कहाँ लगाइदियो, यहाँ लगाइदिनु पर्ने कहाँ?
पुरा निधारमा
यिनीहरूले भ्लग पनि कस्तो निकालिदिन्छ साथीहरू, टिका कहाँ कहाँ लगाइदियो, पुरा टेढो लगाइदियो। के भयो?
झुट बोलेर,
नेहाले खायो प्रसाद? ल श्रुतिले खाएको छैन, ल फ्रिजमा राख। ओइ ल फ्रिजमा राख्छ, अहिले भरे आएर खान्छु म। के भएर फुल्यो?
झुट बोलेर।
बेसी ढाँटेर मुख चलाउँदा चाहिँ अब यस्तै हुन्छ। ल छिटो हिँड, छिटो हिँड, ल आइज। अब साथीहरू उसलाई अब यो बोकेर रिपोर्ट बोकेर हिँड्नु पनि अब उयो लाग्छ अरे, अल्छी लाग्छ अरे, मै बोक्नु पर्ने, मै बोक्नु पर्ने। ल आइज न है, आइज आइज, पुग्दा पनि भेट्छु होइन, छिटो हिँड, यहाँ ढिलो भइसकेको छ। अघि मैले 1 घन्टा अगाडि नै मैले रेडी हुनु है भनेको, मैले घर धुँदा धुँदै साथीहरू अहिलेसम्म उयो भएको छैन। यो यसको बिहा गर्ने बेलामा त एक दिन अगाडि नै रेडी गरिदिनु पर्छ ल यसलाई त।
होइन होला।
छिटो गर।
मुहार तिम्रो हँसिलो रहेछ जुन झैँ खुलेको।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
हो नघि सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, नघि सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई। हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनाइ राम्रो मुहार।
यहाँ चाहिँ हस्पिटलको एरिया हो साथीहरू। अनि यहाँ चाहिँ भाइको चाहिँ ब्लड टेस्ट गरेर चाहिँ बाहिर हामी उयो चिया खान आइरहेछौँ। बिस्कुट खाने भनेको न, माग त बिस्कुट, क्रेक चाहिँ खाने। कता हिँडेको हौ? ऊ त्यहाँ बस्दा हुन्थ्यो त।
ऊ त्यहाँ बस, ऊ त्यहाँ। कस्तो छ बिस्कुट? मैले ऊ त्यो रिपोर्ट चाहिँ फेरि त्यहीँ राखेको छु। त्यहीँ बस हौ, त्यहीँ बस। कता हिँडेको फेरि?
मजा छ त हौ बिस्कुट।
हँ,
मजा छ त हौ बिस्कुट त।
यहाँ खै एउटा
अरू भन्दा पनि लस्सी बबाल छ क्या, लस्सी।
मलाई पैसा नतिरी आएको, फेरि यहाँ भाग्यो भन्ला। 1.5 घन्टासम्म बस्नुपर्ने अरे। कहाँ कुकुरलाई दिएको?
खोज्दै आउनु अरे यहाँ पैसा दिन भनेर।
हस्पिटलको रिपोर्ट उतै राखेको छ मैले। कस्तो छ लस्सी? कस्तो छ? राम्रो छ?
बढिया
यहाँनिर चाहिँ अब हामी बसिरहेको छौँ साथीहरू, सबैजना पर्खिरहेको छ। हस्पिटलको नाम चाहिँ श्री बालाजी जेनरल हस्पिटल। खै म पनि एउटा खाम। कस्तो छ? राम्रो छ?
मजा छ। ल तपाईँले
खोर्सानी होस्, कसले खाने त्यो खोर्सानी?
खोर्सानीसँग खानु खतरा मिठो छ।
राम्रो छ खोर्सानी?
खोर्सानी बबाल बनाएर खाएको।
आमामा पिरो पिरो रहेछ हौ। यो चाहिँ हस्पिटल साथीहरू, यहाँदेखि यहाँ हस्पिटल, कलेज, होस्टेलहरू रहेछ। अनि यहाँनिर चाहिँ अब हामी घर जाने बाटो, यहाँ भाइ हिँडिरहेको छ। अनि म चाहिँ यहाँ छु साथीहरू। अब हामी चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ अब कति बज्यो? 2 बज्नु आँटेको छ। यहाँनिर देख्नु सक्नुहुन्छ साथीहरू, नरिवलको रुखहरू यस्तो छ भ्यू। ऊ पर त कस्तो राम्रो छ हौ नि। यो यस्तो सिधा जानु के? हँ, हस्पिटल गइएको छ, आइएको छ साथीहरू। धन्न भोलि आउनुको लागि चाहिँ बाँच्यो है। कुन चाहिँ भनौँ? रातो लगा त,
क्रिस बनको जस्तो स्टाइलमा लगाउँछु म।
कालै राम्रो छ हौ। भाइले टोपी किन्ने अरे साथीहरू, हेड कालै ठिक छ।
ग्लो गर्दो रहेछ नि।
मैले चाहिँ अस्ति लगिहालेँ। किन्ने कुन चाहिँ? कालो लैजा।
ब्ल्याक ब्ल्याक।
मैले चाहिँ अस्ति नै किनिहालेँ।
यहाँ
आयामा किनेर पनि मैले एउटा हवाई हवाईमा गाना बनाइहालेँ।
उ त्यो छैन रहेछ हिपहप टाइपको के, हिपहप टाइपको।
भयो। कस्तो हिपहप टाइप त्यो ले, एक्सरेको रिपोर्ट ले, स्क्यानिङको रिपोर्ट लैजा। भयो छैन हौ, यो एउटा मात्रै भयो कि 500 ग्रामको हो, 400 ग्राम। यो अलिक डिफ्रेन्ट रहेछ।
भयो।
कट हट हट
यहाँ छैन,
हट है, म भिडियो गर्छु।
यहाँ त सबै स्टिङ फिस्टिङ मात्र छ। गाइस भाइ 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 भाइ।
बनेको छ डिनरमा पास्ता, खाना, चिकन। यहाँनिर चाहिँ खानुको लागि एकदम क्राउड चलिरहेको छ यहाँ हाम्रो घरमा साथीहरू। अनि म चाहिँ यहाँनिर धमाधम पस्किँदैछु। ल
यहाँ राख्दे।
ल श्रुति, मेरो ठुलो छोरीले अब बनाउँछ। लौ त यस्तो निकाल।
Hello hello.
देख्दैछ श्रुति? खाएको नि कस्तो भयो पास्ता? बादा दामी भयो। साथीहरू के गर्नु, कोल्ड ड्रिङ्क्स बिना यिनीहरूको पास्ता पनि घाँटीबाट नछिरेर यहाँ कुदै कुदै गएर उहाँ कोल्ड ड्रिङ्क्स लिएर आउन्जेल भयो। यहाँनिर हेर्नु सक्नुहुन्छ।
गरम भयो।
हाम्रो चाहिँ घरमा यस्तो पुरा
त्यो त गिलास रेडी गर्नु।
बिटु मात्रै उहाँ खाइसकेर फेरि बाहिर गयो क्या। बिटु पनि यसो ब्लगमा आउनु पर्ने थियो।
खतम हुन आँटिसकेका पास्ता।
ल म पनि आइदिन्छु तेरो साथी।
खाऊ कहाँ खाँदै खाँदै गर्दा हिँड्यो, बिटु त खाइसकिहाल्छ।
हातले खाँदैन
त्यही भनेर
त्यही भएर
कामकोले खाएर जाने हो।
चिकन ग्रेभी हालिदिनु।
यिनीहरू त्यहीँ बौला जस्तो।
रुममा अटोस् नअटोस् है। म चाहिँ फेरि क्यामराम्यान परेँ क्या। म चाहिँ अब यस्तो देखाउने बेला हुन्छ हो, देखेको छ कि छैन थाहा पनि छैन। के गरेको?
आयो मेरो खुट्टा माथि जाँदैछ कि मेरो जिउमा, मेरो बडीमाथि यहाँदेखि।
भोलि चाहिँ ड्युटी छ कि छैन बिटुको?
दिदी जान्छु म।
छुट्टी गर के जान्छु?
ए जान्छु के हो छोरी? 500 रुपियाँ लस, 500 रुपियाँ लस।
आज चाहिँ नि लस भएन?
आज त मेरो जिउहरू पनि दुखिरहेको नि त।
के भएर
हिजो टोइलेट सफा गरेर होला कि
कतिवटा टोइलेट सफा गरे अरे?
तिनवटा
होइन, आउँदाखेरि 3टा भन्यो, फेरि खाना खाँदाखेरि 5वटा भन्यो, फेरि अघि बिहान फेरि 6वटा भन्यो,
पाँचवटा मिस्टेकै मिस्टेक हो। होइन, तिनवटा भनेको मैले अघि बिहान पनि तपाईँले गलत सुन्नुभयो।
6वटा भन्यो, 5-6वटा भन्यो।
मैले राति चाहिँ छवटा भनेको थिएँ।
अनि किन त्यो बढ्दै घट्दै चाहिँ किन भएको त?
होइन के
ओइ बिस्तारै गर न।
बढ्दै घट्दै चाहिँ किन भएको?
मुख कन्ट्रोल छैन कि घरि 100 पनि पुग्छ त्यो
उयो सिलाउनु पर्छ होला तिम्रो मुख, सिलाउनु पर्छ होला मुख।
हजुर के सिलाउनु किन?
उसको फेरि यहाँनिर सुती सुती साथीहरू कार्टुन हेर्नुपर्ने, अहिलेसम्म बाउ आएको छैन। बाउ नआइन्जेलसम्म चाहिँ उसको चाहिँ ऊ टिभी हेर्छ। गर्मी भन्नु पनि के गर्मी भन्नु यहाँ छैन ऊ। अर्को फेरि ठुलो छोरी यतापट्टि सुतिरहेको छ। र अब यहाँ चाहिँ के गर्ने भन्ने बेला हुन्छ भने नि त साथीहरू, ब्लगलाई एन्डिङ गर्ने बेला हुन्छ साथीहरू। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो, मेरो ब्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् ल भन्दै चाहिँ म यही बिदा लिन चाहन्छु साथीहरू। Good night, bye bye, take care.